नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ एकदम मिठो गाजरको हलुवा बनाएर रेडी गरौँ है त। गाजरको हलुवा बनाउन एकदमै सजिलो छ अनि यो खानको लागि एकदमै मिठो पनि छ। म कसरी गाजरको हलुवा बनाउँछु ल हेर्नुहोस् है त। हामीले फर्स्टमा गाजर सफासँग लिएर यसरी कोरेसोमा कोर्छौँ, पखालेर गाजरलाई कोरेर यतिको रेडी भइसक्यो यी। अब हामीले यसमा कराईमा घिउ बसाल्छौँ। हजुरहरूले घिउको सट्टामा तेल पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ घिउ राखेको छु। यो गाजरको हलुवा एकदमै मिठो हुन्छ। जाडो महिनामा हामीले यसमा दुध राखेर एकदम मिठो गाजरको हलुवा बनाउन सकिन्छ। ल हेर्नुहोस् त, मैले ड्राई फ्रुट्सको लागि थोरै मैले काजु राखेको छु। काजु पनि फ्राई गरेर मैले निकालिसकेँ। अब मैले यसमा कोकोनट राख्छु, थोरै नरिवल राख्छु। यसमा हामीले नरिवल राख्छौँ। नरिवललाई पनि हल्का ब्राउन भइसके पछाडि हामीले यसलाई पनि निकाल्नुपर्छ। हामीले यसलाई पछि गाजरको हलुवा पाक्ने बेलामा हामीले फेरि यसलाई राख्छौँ, यसलाई निकाल्छौँ। यही अब बाँकी रहेको घिउमा हजुरहरूले अलिकति बेसी चिल्लो राख्नुहुन्छ भने घिउ थप्दा हुन्छ, होइन भने जति बाँकी छ त्यसैमा हामीले गाजरको हलुवा फ्राई गर्छौँ। मैले अघि काटेर राखेको गाजरको त्यो जुन टुक्रा टुक्रा पिसलाई चाहिँ अब यहाँ मैले भाँडोमा राखेर अब यसलाई फ्राई गर्नको लागि राख्छु। एकदम मजासँग यसलाई चलाइ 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 पकाउनु पर्छ। यो घटेर यो एक कराई भएको छ, घटेर आधा कराई हुन्छ। यसलाई मजासँग पकाउनु पर्ने हुन्छ। यो एकदमै ध्यान दिएर पकाउनु पर्ने हुन्छ। स्वास्थ्यको लागि एकदमै मिठो हुन्छ यो गाजरको हलुवा। हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ है यो गाजरको हलुवा पकाउँदाखेरि। मेरो हलुवा यतिको भइरहेछ, म चलाइरहेको छु, यसमा चलाई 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 पकाइरहेको छु। गाजरको हलुवा बनाउन एकदमै सजिलो पनि हुन्छ र स्वास्थ्यको लागि एकदमै राम्रो पनि हुन्छ। हजुरहरूले चिनी सुगर फ्री खानुहुन्छ भने यसमा चिनी नराख्नुहोला, हल्का हल्का सुगर खानुहुन्छ भने यसमा चिनी राख्नुहोला, सक्खर राख्नुहोला। हजुरलाई जुन स्विटहरू हजुरलाई राम्रो लाग्छ त्यही राख्नुहोला। अनि हजुरहरूले यसलाई एकदम राम्रोसँग सानो ग्यास बनाएर चलाउनु पर्ने हुन्छ। यसको पानी, यसको जुन चिसोपन आउँछ त्यो चाहिँ सुक्न दिनुपर्छ। यो एकदमै मिठो हुन्छ। यो महिनौसम्म फ्रिजमा राखेर खाँदा पनि बिग्रिँदैन। अब हामीले यसलाई अलिकति गलोस् भनेर छोपेर पकाउन लागिरहेको छु। मैले यसलाई छोपेर निकालिसकेँ। अब मैले दुध तरसँगको दुधलाई चाहिँ मैले यहाँ गाजरलाई भुटिसकेपछि यसरी राखेको छु। हामीले एकदमै तरसँगको मलाईवाला दुध राख्नुपर्ने हुन्छ। एकदमै मिठो हुन्छ मलाईवाला दुध राख्दाखेरि। अब हामीले यसलाई मजासँग चलाउनु पर्ने हुन्छ। अनि त्यसपछि चलाएर फेरि हामीले छोपी छोपी यो घटेर अलिकति नहुँदासम्म यसलाई लपक्क पाक्ने गरी चाहिँ हामीले यसलाई पकाउनु पर्ने हुन्छ। मैले यसलाई राम्रोसँग दुध राखेर चलाइरहेको छु। हामीलाई धेरै दुध राख्नु पनि पर्दैन, ठिक्क मात्रामा दुध राख्दाखेरि हुन्छ। यो मेरो 1 किलो गाजर हो। मैले यसमा 1 किलो गाजरमा मैले आधा लिटर पनि दुध मैले पुरै राखेको छैन। धेरै दुध राख्नु पनि पर्दैन। यो यतिकै यसको गाजरकै यो पानीले नै यस पाकिसकेको हुन्छ भित्रभित्रसम्म छोपेर पकाउँदा। अब मैले फेरि यसलाई छोपेर एकछिनको लागि छोडिदिन्छु। हेर्नुहोस् त, हेर्दै कस्तो राम्रो भइरहेको छ। अब मैले यसलाई अलिकति अझै पनि पाकोस् भनेर आधा घन्टाको लागि छोड्नको लागि अझै चलाउँदैछु। यसलाई सानो पारेर आधा घन्टा जति चलाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गरिरहेको छु। यो गाजरको हलुवा चाहिँ 1 घन्टामा टक्क रेडी हुन्छ। सानो ग्यास बनाएर यसलाई एकदम आरामसँग कुक गर्नुपर्ने हुन्छ। चलाई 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 कुक गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो देखिरहेछ। अब यो दुध टक्क सुकेर यो गाजरको हलुवा दुध एकै ठाउँ पुरै सुकेर त्यो दुधलाई नलिन्जरी चलाउनु पर्ने हुन्छ है। अब मैले फेरि एकछिन छोपेर पकाउँछु यसमा। हजुरहरूले नछोपिकन पकाउनु भए पनि हुन्छ, छोप्दाखेरि चाहिँ छिट्टै गल्छ, त्यसैले मैले यसलाई छोपेर पकाइरहेको छु। हेर्नुहोस् त, दुधले माथि माथि गुदु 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 दुधले माथि माथि छोडिरहेको छ। अझै पनि यो कम पाकेर रेडी भइसकेको छैन। यो दुध सबै गाजरसँगै सोसिनु पर्ने हुन्छ। त्यसैले चाहिँ हामीले एकदमै धैर्य धारण गरेर पकाउनु पर्ने हुन्छ। यो मेरो गाजरको हलुवा बिस्तारै बिस्तारै पाक्दैछ। साह्रै मिठो हुन्छ। यो पाक्दा पाक्दै पनि साह्रै मिठो बास्ना आउँछ, हर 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 बास्ना आउँछ। फेरि पनि मैले छोपेको छु यसलाई। यसलाई पकाउने प्रोसेस भनेकै सानो ग्यास बनाउँदै पकाउँदै छोप्दै पकाउँदै गर्नुपर्छ। मैले आज चिनी राखेको छु, हजुरहरूले सक्खर पनि राख्न सक्नुहुन्छ, खजुर पनि राख्न सक्नुहुन्छ स्विटनेसको लागि। मैले चाहिँ आज सुगर नै राखेको छु, चिनी नै राखेको छु। अब चिनी राखेर पनि हामीले एकछिन यसलाई चलाउँछौँ। हजुरहरूलाई यही टाइममा सुकमेलहरू राख्नु मन छ भने पनि राख्न सक्नुहुन्छ। म चाहिँ सुकमेल राखिनँ, मैले चिनी मात्रै राखेको छु आज यसमा। अहिले ड्राई फ्रुटहरू काजु र मैले बदाम भुटेर राखिरहेको छु, त्यसलाई चाहिँ म एकैछिनमा अहिले यहाँ राख्नेछु। यो पाक्दैछ, हेर्नुहोस् त कस्तो राम्रो भएर पाक्दैछ। हेर्दै पनि कस्तो खाउँ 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 भएको छ। अब हामीले अघि भुटेर राखेको काजु र नरिवललाई पनि हामीले यसमा राखिदिन्छौँ। यसमा राखेर अब हामीले एकछिन चलाउँछौँ है। यसलाई एकदमै धैर्य भएर पकाउनु पर्छ। अब यो फाइनली पाक्न लागिसक्यो। अब हामीले चाहिँ यसलाई अब मैले अलिकति यो पनियो अलिक लुज हुन्छ, त्यसैले मैले अर्को स्टिलको पनियोले चलाउँदै थिएँ। अब मैले फेरि त्यसलाई पनि यता सारेर अर्कोले चलाउँदैछु।
यो बनाउन जति सजिलो छ खानालाई त्यति नै मिठो छ। यसलाई गाजरको हलुवा बनाउँदा अलिकति धैर्यपन, अलिकति सानो ग्यास बनाएर धेरै टाइमसम्म पकाउनु पर्ने हुन्छ। यो जति टाइम लगाएर पकाउँछौँ हामीले, जति मेहनत गरेर पकाउँछौँ, खानको लागि एकदम मिठो हुन्छ, एकदमै क्रिमी फ्लेभर आउँछ, एकदमै मिठो, एकदमै क्रिमी क्रिमी फ्लेभर आउँछ। हेर्नुहोस् त, गाजरको हलुवा अझै पाकेर रेडी हुन लागिसक्यो। अझै पनि म एकैछिन यो गाजरको हलुवालाई पकाउँछु। अझै पनि थोरै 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 दुधको मात्राहरू देखिरहेको छ। यो दुध पुरै सुक्नुपर्ने हुन्छ। अनि एकदमै मिठो घरमै बनेको तातो तातो एकदमै गाजरको हलुवा यो मिठाईको रूपमा एउटा हामीले खाना खाइसकेपछि साइड डिसको रूपमा पनि हामीले खान सक्छौँ। यो चाहिँ एकदमै राम्रो हुन्छ हेल्थको लागि पनि। यो सिजनमा चाहिँ गाजर पाइने सिजन हो, यसैले हामीले जति सक्नु घरमा बनाएर मिठो मिठो चिजहरू खानुपर्ने हुन्छ। हेर्नुहोस् त, गाजरको हलुवा यसरी रेडी हुँदैछ मेरोमा। हजुरहरू पनि अवश्य ट्राई गर्नुहोला है गाजरको हलुवा एकचोटि मैले बनाएको जस्तै गरी रेसिपीबाट ट्राई गर्नुहोला। हजुरहरूको यहाँभन्दा अझै राम्रो रेसिपी छ भने तल रेसिपी लेखिदिनु होला, म फेरि नेक्स्ट टाइम बनाउँदा त्यस्तै रेसिपी फलो गरेर बनाउने छु। एकदमै मैले हजुरहरूको लागि तातो तातो गाजरको हलुवा पस्किरहेको छु। अझै पनि यसको थोरै कच्चापन जाओस् भनेर मैले अलिकति फ्राई गर्दैछु। यसको कच्चापनहरू, यो दुधहरू पुरै सुकेर गाजर दुध सब एकैचोटि मिक्स भएर एकदमै मलाई मलाई क्रिमी क्रिमी हुने गरी हामीले पकाउनु पर्ने हुन्छ। बिस्तारै तलबाट भाँडोबाट सबै छोडेर एकै ठाउँमा डल्लो पर्छ क्या। गाजरको हलुवा कसरी पाक्यो भनेर थाहा पाउनको लागि गाजरको हलुवाले गाजर दुध गाजरको हलुवा सब पाकिसकेपछि सबै एकै ठाउँ डल्लो पर्छ अनि एकदमै एकै भाँडोहरूमा छोडिदिन्छ। हेर्नुहोस् न यहाँ कस्तो राम्रोसँग भाँडो छोड्न लागिरहेको छ, एकदमै राम्रो। अनि अर्कै पाकिसकेपछि अर्कै एकदम मिठो फ्लेभर के, एकदम टेस्ट मिठो आउँछ कि। मैले त यसरी गाजरको हलुवा बनाएँ, हजुरहरू पनि यसरी बनाएर खानुहोस् होला भन्दै आजको लागि गाजरको हलुवा रेडी भइसक्यो। हजुरहरूको लागि यो एकदमै यम्मी यम्मी अनि एकदमै मिठो मिठो गाजरको हलुवा छोड्दै अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। हजुरहरू पनि यसरी नै बनाएर घरमा आफ्नो साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला है। Thank you साथीहरूको साथ सपोर्ट र मायाको लागि। फेरि अर्को भिडियो भेटौँला।